चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अत्तुपनायकं वो गहपतयो धम्मपरियाय देसिस्सामि। तं सुनाथ साधुकं करोथ ति। श्रद्धालु सम्पूर्ण उपासक उपासिकाहरू, आज तपाईंहरूलाई भगवान बुद्धले देशना गर्नुभएको अति नै महत्त्वपूर्ण सूत्रलाई लिएर धर्मदेशना गर्न गइरहेको छु। यो सूत्र संयुक्त निकाय महावग्ग सोतापत्ति संयुक्ति अन्तर्गत वेलुद्वार भन्ने सूत्रको आधार लिएर म आज तपाईंहरूलाई केही धर्मको कुरा बताउन गइरहेको छु। यो सूत्रको नाम हो वेलुद्वार। वेलु भनेको पाली भाषामा वेलु भनेको बाँसलाई वेलु भनिन्छ। कोसल राज्यमा भएको यो गाउँ, यो जनपद एउटा बाँसले बनेको ढोका भएको कारणले यस प्रदेशलाई वेलुद्वार भनेको हो। हामीलाई थाहा छ, भगवान बुद्ध हरेक दिन जगत कल्याणको लागि एक ठाउँमा नबसिकन चारिका गर्नुहुन्छ। यसै चारिका गर्ने क्रममा कोसल जनपदमा रहेको वेलुद्वार भन्ने गाउँमा पुग्नुहुन्छ। वेलुद्वार गाउँ भनेको बौद्धहरू बसोबास गरेको गाउँ चाहिँ होइन। यो वेलुद्वार भन्ने गाउँ एउटा ब्राह्मण गाउँ हो। जब भगवान बुद्ध चारिका गर्ने क्रममा यस वेलुद्वार भन्ने ठाउँमा पुग्नुहुन्छ, पुग्दाखेरि चारैतिर भगवान बुद्धको यशकीर्ति फैलिएको हुन्छ र वेलुद्वार भन्ने गाउँमा भगवान बुद्ध पाल्नु भएको छ। उहाँ भगवान बुद्ध अरहत सम्यक सम्बुद्ध हुनुहुन्छ। उहाँ भगवान बुद्ध कपिलवस्तु राज्यलाई छोडेर गृह त्याग गरी बुद्धत्व ज्ञान लाभ गर्नुभएको महान व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो गाउँमा वेलुद्वार भन्ने गाउँमा पाल्नु भएको छ भन्ने यस प्रकारका कीर्ति फैलिन्छ। यसरी भगवान बुद्धको आगमनबारे प्रचार हुने क्रममा वेलुद्वार भन्ने गाउँमा बसोबास गर्ने ब्राह्मण वासी ब्राह्मणहरू भगवान बुद्धलाई भेट्ने मनसाय हुन्छ, भगवान बुद्धलाई भेट्ने इच्छा हुन्छ। उहाँले कसरी विचार गर्छ त भन्दाखेरि, हामी ब्राह्मण कुलका हौँ, बुद्ध अन्य धर्मको शास्त्र हुनुहुन्छ, तर उहाँबाट पनि हामीले केही न केही पक्कै पनि सिक्न सक्छौँ, उहाँबाट पनि हामीले पक्कै पनि केही न केही राम्रो कुरा सुन्न पाउनेछौँ। त्यसकारण हामी उहाँलाई भेट्न किन नजाउँ, उहाँलाई पनि हामी भेट्न जाउँ भन्ने यस्तो इच्छा वेलुद्वार भन्ने ब्राह्मण गाउँका ब्राह्मण परिवारहरूमा यस्तो इच्छा उत्पन्न हुन्छ। एउटा राम्रै कुरा हो। कहिलेकाहीँ हामी वर्तमान समाजमा हामीले पूर्वग्राही भएर आफ्नो धर्मलाई धेरै नै मान्ने र अरू धर्ममा जति राम्रो कुराहरू भने तापनि, अरू धर्महरूमा पनि जति राम्रो कुरा भए तापनि हामीले त्यस कुरालाई चाहिँ नसुन्ने, नमान्ने हाम्रो एउटा संस्कार हो। तर बुद्धकालीन ब्राह्मण गाउँका सम्पूर्ण गृहपतिहरू आफ्नो गाउँमा भगवान बुद्ध पाल्नुभएको कुरालाई सुनेर भगवान बुद्धबाट पनि केही न केही राम्रो कुरा अवश्य पनि हामीले सुन्न पाउनेछौँ भनेर उहाँहरू भगवान बुद्धलाई भेट्न जानुहुन्छ। भेट्न गएर भगवान बुद्धसँग कुशल वार्ता गरी कोही भगवान बुद्धको अगाडि बस्छ, कोही भगवान बुद्धसँग कुशल वार्ता गरी पछाडितिर बस्नुहुन्छ, कोही चाहिँ ठाउँ भएअनुसार भगवान बुद्धको सामुन्ने यसरी बस्छ। बस्दाखेरि उहाँले त्यो बेलासम्म भगवान बुद्ध भनेर पनि उहाँलाई सम्बोधन गर्नुहुन्न, उहाँले चाहिँ भवत गौतम भनेर सम्बोधन गर्नुहुन्छ। ब्राह्मण गृहपतिहरूले भगवान बुद्धलाई भगवान बुद्ध भनेर पनि सम्बोधन गर्दैन। उहाँले किन त्यो बेलासम्म त्यो ब्राह्मण कुलका गृहपतिहरू बुद्धको शरणमा गएको थिएन, त्यस कारणले उहाँले भगवान बुद्ध भनेर सम्बोधन गर्दैन। उहाँले चाहिँ भवत गौतम, भवत गौतम भनेर सम्बोधन गर्छ। गरेर वेलुद्वार ब्राह्मण गाउँका ब्राह्मण गृहपतिहरूले भगवान बुद्धलाई के भन्छ त भन्दाखेरि, भवत गौतम, हामी धन जन कुल भएका मान्छे हौँ, हामीलाई धनको कुनै कमी छैन, हामी राम्ररी खाना खाएर सुखभोग गर्दै जीवन बिताइरहेका छौँ र हामी कसी जनपदको, त्यो भनेको काशी जनपदको लुगा लगाउने गर्छौँ। भगवान बुद्धको पालामा काशी कपडा भनेको अति नै महँगो, त्यो चाहिँ साधारण व्यक्तिहरूले लगाउन सक्ने लुगा होइन। काशी जनपदको लुगा भनेको हामी काशी जनपदको लुगा लगाउँछौँ। हामीलाई त्यस्तो कुनै भौतिक सुख सम्पत्तिको कमी छैन। तर यसरी जीवन बिताउने क्रममा हामी यो जीवनको मृत्यु पश्चात सुगतिमा जान सक्छौँ कि सक्दैन, एउटा एकदमै हामीले पनि सोच्नुपर्ने कुरा हो। उहाँहरूको प्रश्न के हो? हामी सुखभोग गर्दै बसिरहेका छौँ, हामीलाई धन सम्पत्तिको केही कमी छैन, हामीले हिरा मोती जडान गरेको गरगहना लगाइरहेका छौँ, हामीले काशीको लुगा लगाइरहेका छौँ, भौतिक सम्पत्तिको केही कमी छैन। यसरी जीवन बिताउने क्रममा मृत्यु पश्चात हामी सुगतिमा पुग्छौँ कि पुग्दैनौँ? अझ उहाँहरूले के सोध्नुहुन्छ त? अहं पिखो अमरितु कामो, हामी मर्न चाहन्न उहाँले भन्नुहुन्छ। जीवित कामो, हामी जीवित रहन चाहन्छौँ र सुख कामो, सुख चाहन्छौँ, दुःख पटिकुला, दुःख चाहँदैनौँ। उहाँले भन्नुहुन्छ, भवत गौतम, हामी मर्न चाहँदैनौँ। भवत गौतम, हामी जीवित रहन चाहन्छौँ। भवत गौतम, हामी सुख चाहन्छौँ। भवत गौतम, हामी दुःख चाहँदैनौँ। यसरी जीवन बिताउने क्रममा हामी मृत्यु पश्चात हाम्रो गति के हुन्छ? हामी सुगतिमा जान चाहन्छौँ। यसरी जीवन बिताउने क्रममा हामी सुगतिमा जान सक्छौँ कि सक्दैनौँ? भगवान बुद्धले त्यो बेला वेलुद्वारका ब्राह्मण गृहपतिहरूलाई सम्बोधन गर्दै भगवान बुद्धले मैले अघि नै वाचन गरेको गाथा भन्नुहुन्छ, अत्तुपनायकं वो गहपतयो धम्म पर्याय देशिष्यामि। ब्राह्मण गृहपतिहरू, म तिमीहरूलाई अत्तोपनायक धर्मलाई आज म देशना गर्दैछु। तं सुनाथ साधुकं मनसिकरोथ, तिमीहरूले त्यो राम्ररी सुन्नु र मनन गर्नु। भगवान बुद्धले उनीहरूकै शब्दमा भन्नुहुन्छ, यो संसारका सबैजना अमरित कामो, कोही पनि मर्न चाहँदैन। यो संसारमा सबैजना जीवित कामो, जीवित हुन चाहन्छन्। सुख कामो, यो संसारमा सबै सत्व प्राणीहरू सुख चाहन्छन्। दुःख पटिकुला, यो संसारमा सबैजना दुःखलाई नकार्छन् र दुःख चाहँदैन। यो सत्य कुरा हो। म तिमीहरूलाई एउटा धम्म पर्यायको उपदेश दिन्छु। यहाँ उहाँ भगवान बुद्धले एउटा शब्द प्रयोग गर्नुहुन्छ, अत्तोपनायक धर्म। अत्तोपनायक धर्म भनेको के हो? आफूलाई उपमाको रूपमा राखेर अरूको बारे पनि सोच्ने बानी गर्नु। हामीले प्राय जस्तो हामी आफ्नो बारे मात्र सोच्छौँ, तर उहाँ भगवान बुद्धले यहाँनिर के भन्नुहुन्छ त? म तिमीहरूलाई यस्तो एउटा धर्म देशना गर्छु, उपदेश गर्छु कि आफूलाई उपमाको रूपमा राखेर अरूको बारे पनि सोच्ने बानी गर्नु। त्यसलाई के भन्छ? अत्तुपनायक धर्म। यसै क्रममा भगवान बुद्धले अझ सम्बोधन गर्नुहुन्छ। भगवान बुद्ध भन्ने व्यक्ति ठाउँ अनुसार, व्यक्ति अनुसार हेरेर उपदेश दिनुमा अति नै दखल व्यक्ति हुनुहुन्छ उहाँ। ब्राह्मण गृहपतिहरू भगवान बुद्धलाई भेट्नुको लागि आइरहेको अवस्था, त्यो बेला उहाँले ब्राह्मण गृहपतिहरू तिमीहरूले यस्तो गर उस्तो गर भन्नु भएन। उहाँले चाहिँ के भन्नुहुन्छ? मेरो शासनमा आर्य श्रावकहरू, मेरो शासनमा रहेका सम्पूर्ण आर्य श्रावकहरूको प्रतिपदा, चर्या धर्म, उहाँहरूको व्यवहार यस्तो छ, म तिमीहरूलाई बताउँछु। त्यो मेरो बुद्ध शासनमा जति पनि आर्य श्रावकहरू छन्, ती आर्य श्रावकहरू त्रिकोटिक पारिशुद्धिमा बस्नुहुन्छ। उहाँहरू त्रिकोटिक पारिशुद्धि हुनुहुन्छ। त्रिकोटिक पारिशुद्धि भनेको तीनवटा तरिकाले चाहिँ परिशुद्ध छ उहाँहरू।
कसरी? मेरो बुद्ध शासनमा बस्ने आर्य श्रावकहरू अत्तानञ्च पानातिपाता पटिविरतो होति। बुद्ध शासनमा बस्ने मेरो आर्य श्रावकहरू प्राणी हिंसा गर्नेबाट मुक्त छन्। यो एउटा। अनि अर्को चाहिँ परञ्च पानातिपाता वेरमनिया समादपेति, अरूलाई पनि प्राणी हिंसाबाट अलग गर्ने उपदेश दिनुहुन्छ, अलग हुने उपदेश दिनुहुन्छ। यो दोस्रो पारिशुद्धि। अनि अर्को चाहिँ पानातिपाता वेरमनिया च वन्नं भासेति, जो व्यक्ति प्राणी हिंसाबाट अलग भएर बस्नुहुन्छ त्यो व्यक्तिको प्रशंसा पनि गर्नुहुन्छ। यो तीन तरिका, यसलाई के भन्छौँ हामी? त्रिकोटिक पारिशुद्धि। एउटा आफू पनि प्राणी हिंसाबाट अलग भएर बस्नुहुन्छ र अरूलाई पनि प्राणी हिंसाबाट अलग भएर बस्ने उपदेश दिनुहुन्छ, दोस्रो। तेस्रो चाहिँ के हो त? जो व्यक्ति प्राणी हिंसाबाट अलग भएर बस्नुहुन्छ त्यसको प्रशंसा गर्नुहुन्छ। यसलाई त्रिकोटिक पारिशुद्धि भन्छ। यो तीनवटा तरिकाले चाहिँ जो व्यक्ति पारिशुद्धि हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? त्रिकोटिक पारिशुद्धि भन्छौँ। अझ भगवान बुद्धले के भन्नुहुन्छ? मेरो बुद्ध शासनमा रहेका सम्पूर्ण आर्य श्रावकहरू काय समाचार युक्त छन्। काय समाचार युक्त छन् भनेको यो प्राणी हिंसाबाट अलग भएर बस्छन्। यसलाई चाहिँ हामी के भन्छौँ? काय समाचार। भगवान बुद्धले आजभन्दा 2600 वर्ष अगाडि यो मानव अधिकारको भन्दा पनि अझ सम्पूर्ण लोक सत्वको अधिकारको बारे कुरा गर्नुभएको व्यक्ति उहाँ। वर्तमान 21औं शताब्दीमा आउँदाखेरि प्राय जस्तो हामी कुरा गर्छौँ एउटा मानव अधिकारको मात्र, तर उहाँ मानव अधिकारको मात्र नभइकन सम्पूर्ण सत्व प्राणीहरूको अधिकारको बारे 2600 वर्ष अगाडि नै उहाँले कुरा राख्नुभएको थियो। यही हो भगवान बुद्धले त्यो बेला ब्राह्मण गृहपतिहरूलाई तिमीहरू प्राणी हिंसाबाट अलग हुनु, अरूलाई पनि प्राणी हिंसाबाट अलग गराउनु र प्राणी हिंसा नगर्नेहरूको प्रशंसा गर्नु, उहाँले यस्तो तरिकाले उनीहरूलाई भनेको छैन। उहाँले के भन्नुभयो त? मेरो बुद्ध शासनको आर्य श्रावकहरू, आर्य श्रावक भनेपछि भिक्षु भिक्षुनी उपासक उपासिका, मेरो बुद्ध शासनमा बस्ने आर्य श्रावकहरू प्राणी हिंसा गर्दैन उनीहरू। मेरो बुद्ध शासनमा बस्ने आर्य श्रावकहरू कसैलाई उपदेश दिन्छ भने प्राणी हिंसाबाट अलग हुने उपदेश दिनुहुन्छ। र मेरो बुद्ध शासनको आर्य श्रावकहरू जो व्यक्ति प्राणी हिंसाबाट अलग भएर बस्छ उनीहरूको प्रशंसा पनि गर्नुहुन्छ। यसलाई के भन्छौँ? त्रिकोटिक पारिशुद्धि। मेरो बुद्ध शासनको आर्य श्रावकहरूको स्वभाव यस्तो छ। अझ फेरि उहाँ भगवान बुद्धले भन्नुहुन्छ अदिन्नादाना, अघि नै मैले भने जस्तै यही तीनवटा तरिकाले भन्नुहुन्छ, मेरो बुद्ध शासनको आर्य श्रावकहरू कहिले पनि कसैको चिज नदिएको चिज चोरेर लिँदैन। र उहाँले उपदेश दिनुहुन्छ, कस्तो उपदेश? कसैको चिज नदिएको चिज नसोधिकन नलिनको लागि पनि उपदेश दिनुहुन्छ। र कसैले चोरी काम गर्दैन उसको प्रशंसा पनि गर्छ। कसले? मेरो आर्य श्रावकहरूले।
दोस्रो, तेस्रोको रूपमा भगवान बुद्धले अझ भन्नुहुन्छ, मेरो आर्य श्रावकहरू कुनै पनि बेला व्यभिचार जीवन बिताउँदैन र उहाँले उपदेश दिनुहुन्छ भने कस्तो उपदेश दिनुहुन्छ? व्यभिचार जीवनबाट अलग हुने खालको उपदेश नै उहाँले दिनुहुन्छ। र कसै जो व्यक्ति व्यभिचार जीवनबाट अलग भएर बस्छ त्यो व्यक्तिको प्रशंसा पनि गर्नुहुन्छ। यो तीनवटा तरिकाले परिशुद्ध हुनुलाई के भन्छ? त्रिकोटिक पारिशुद्धि। यो सम्झिराख्नुहोस्। यो त्रिपिटकलाई अध्ययन गर्दाखेरि धेरै ठाउँमा चाहिँ यो त्रिकोटिक पारिशुद्धिको कुरा आउँछ। यो त्रिकोटिक पारिशुद्धिको कुरा, यो त्रिकोटिक पारिशुद्धि भने के हो त? आफू पनि नगर्ने, अरूलाई पनि नगराउने र त्यो राम्रो आचरण गर्ने व्यक्तिको प्रशंसा गर्ने, यसलाई त्रिकोटिक पारिशुद्धि भन्छ र कायिक समाचार पनि भन्छ। फेरि उहाँ भगवान बुद्धले भन्नुहुन्छ, मेरो बुद्ध शासनमा बस्ने आर्य श्रावकहरू कसैलाई पनि झुटो कुरा चाहिँ बोल्दैन र केही उपदेश दिनुहुन्छ भने झुटो कुरा नबोल्नुको लागि नै उपदेश दिनुहुन्छ र जो व्यक्ति सत्यवादी हुनुहुन्छ त्यसको प्रशंसा पनि गर्छ। कसले? मेरो बुद्ध शासनमा बस्ने आर्य श्रावकहरूले। यहाँनिर भगवान बुद्धले त्यो ब्राह्मण कुलका ब्राह्मण गृहपतिहरूलाई तिमीहरूले यस्तो गर उस्तो गर भन्नु भएको छैन। उहाँले मेरो आर्य श्रावकहरू यस्तो गर, तिमीहरूको व्यवहार मलाई थाहा छैन, तिमीहरूको व्यवहार कस्तो छ के छ मलाई थाहा छैन, त्यस कारणले गर्दाखेरि म तिमीहरूको व्यवहारको बारे चर्चा गर्दिनँ। मलाई चाहिँ मेरो आर्य श्रावकहरूको बारे विश्वास छ, मेरो आर्य श्रावकहरूको बारे मैले राम्ररी जानेको छु, त्यस कारणले मेरो आर्य श्रावकहरूको व्यवहारको बारे म तिमीहरूलाई भन्छु भनेर यसरी भन्ने क्रममा यो कुरा भन्नुहुन्छ। अनि अर्को, मेरो आर्य श्रावकहरू कुनै पनि बेला चुगली कुरा चाहिँ गर्दैन अनि चुगली कुरा नगर्नको लागि पनि उपदेश दिनुहुन्छ र कसैले चुगली कुरा गर्दैन भने त्यो व्यक्तिको प्रशंसा पनि गर्नुहुन्छ। चुगली कुरा गर्ने भनेको यो वचनबाट हुने गल्ती हो, वचनले गर्ने पाप हो। अब यसलाई चाहिँ हामी के भन्छौँ? वची समाचार। अघि प्राणीहिंसा गर्ने, अर्को चिज चोरेर लिने, व्यभिचार गर्ने, यसलाई चाहिँ हामी के भन्यौँ? यसलाई चाहिँ हामी काय समाचार भन्छौँ। र वची समाचार भनेको वचनबाट संयम हुने, चुगली कुरा नगर्ने। अनि अर्को चाहिँ भगवान बुद्धले के भन्नुहुन्छ? मेरो बुद्ध शासनमा बस्ने आर्य श्रावकहरू कहिले पनि कडा शब्द बोल्दैन, कसैको चित्त दुख्ने खालको कडा शब्द उहाँले बोल्नुहुन्न र उपदेश दिनुहुन्छ भने कडा शब्द नबोल्नको लागि पनि उपदेश दिनुहुन्छ उहाँले। र कसैले कडा शब्द बोलेन भने त्यो व्यक्तिको प्रशंसा पनि गर्छ। यसलाई के भन्छ? वची समाचार। यसलाई के भन्छ? यसलाई त्रिकोटिक पारिशुद्धि। यहाँनिर हामीले राम्ररी ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि मैले मूल सुरुमा भने नि, अत्तोपनायक धर्म भनेर मैले भने नि, यो अत्तोपनायक धर्म भनेको के हो? कसैले मलाई मार्न आयो भने चाहिँ मलाई मन पर्दैन, त्यसकारण त्यही तरिकाले अरूको बारे पनि सोच्नु। कसैले कसैलाई मैले हिंसा गर्यो, पीडा गर्यो, मार्यो भने उनीहरू पनि चाहँदैन। यसरी सोच्नु रे। कसैले मेरो चिज चोरेर लियो भने मलाई मन पर्दैन। त्यसरी नै कसैको चिज मैले चोरेर लियो भने त्यो पनि उसलाई मन पर्दैन। यसरी सोच्ने यो तरिका के हो? अत्तुपनायक धर्म। यसरी सोच्ने यो तरिकालाई के भन्छ? अत्तुपनायक धर्म भन्छ। र आफ्नो श्रीमान होस्, आफ्नो श्रीमती होस्, कसैसँग अनैतिक रूपमा व्यवहार गर्यो भने त्यो हामी चाहँदैनौँ। त्यसरी नै अरूको श्रीमान वा अरूको श्रीमती पनि यसरी अनैतिक तरिकाले कसैसँग व्यवहार गर्छ भने त्यो पनि उनीहरू पनि चाहँदैन। यसरी सोच्नु रे। यसलाई के भन्छ? अत्तुपनायक धर्म। आफूलाई उदाहरणको रूपमा अगाडि राखेर अरूको बारे पनि सोच्ने बानी गर्नु। र कसैले मेरो बारे कसैसँग चुग्ली गर्यो भने मलाई मन पर्छ कि पर्दैन? पर्दैन। त्यसरी नै कसैको बारे मैले अरूको अगाडि निन्दा चर्चा गर्दै मैले चुग्ली गर्यो भने उनीहरूलाई पनि मन पर्दैन। यसलाई के भन्छ? अत्तुपनायक धर्म। र कसैले मेरो अगाडि आएर मलाई कडा शब्द बोलेर गाली गर्यो भने मलाई मन पर्दैन। त्यसरी नै कसैलाई मैले कडा शब्द बोलेर गाली गर्यो भने उनीहरूलाई पनि मन पर्दैन। यसलाई के भन्छ? अत्तुपनायक धर्म। अनि फेरि भगवान बुद्धले के भन्नुहुन्छ? मेरो शासनको आर्य श्रावकहरू कहिले पनि काम नलाग्ने बेकारको कुराहरू गर्दैन। र कोही व्यक्ति त्यस्तो काम नलाग्ने बेकारको कुरा गर्यो भने त्यसबाट अलग गर्नको लागि उपदेश दिनुहुन्छ, बेकारको कुरा नगर्नु, काम नलाग्ने, त्यसलाई हामी के भन्छौँ? सम्पप्पलाफा भन्छौँ। त्यस्तो कुरा नगर्नुको लागि मेरो आर्य श्रावकहरूले उपदेश दिनुहुन्छ। त्यसरी नै कोही व्यक्ति त्यसरी नै काम नलाग्ने बेकारको कुरा गर्दैन भने मेरो आर्य श्रावकहरूले उनीहरूको प्रशंसा पनि गर्छ। यसलाई के भन्छ? वची समाचार। यसलाई के भन्छ? त्रिकोटिक पारिशुद्धि। यसरी भगवान बुद्धले प्राणी हिंसाको बारे, चोरी नगर्नेको बारे, त्यसरी नै व्यभिचार नगर्ने, त्यसरी नै झुट कुरा नबोल्ने, त्यसरी नै चुग्ली नगर्ने, त्यसरी नै कडा शब्द नबोल्ने र काम नलाग्ने, यो सातवटाको कुरा उहाँले बताउनुहुन्छ। अब तपाईहरूले यो कुरा सुन्ने क्रममा सातवटा शीलको कुरा आयो। बुद्ध शासनमा शील भन्दाखेरि हामी पञ्चशीलको कुरा गर्छौँ, अष्टशीलको कुरा गर्छौँ, आजीव अष्टमक शीलको बारे कुरा गर्छौँ, दशशीलको कुरा बारे गर्छौँ। यहाँनिर त सातवटा कुरा पो आएछ। शीलमध्ये यहाँनिर त सातवटा शीलको मात्र भन्नुभएछ, एउटा छुटेछ। के हो? एउटा चाहिँ सुरामेरे यहाँ छुटेछ। भगवान बुद्धले किन भन्नु भएन? वेलुद्वार ब्राह्मण गाउँमा आएर अरू अरू शीलको कुरा चाहिँ भन्नुभयो, तर चाहिँ यो सुरामेरेको बारे भन्नु भएन। यहाँनिर कुरा के छ त भन्दाखेरि ब्राह्मण गृहपतिहरूको गाउँ हो। त्यो ब्राह्मण गाउँ भनेको सुरामेर्य मादक पदार्थ सेवनबाट मुक्त भएको गाउँ हो। उनीहरूले मादक पदार्थ सेवन गर्दैन। उनीहरूले त्यो कुरा भगवान बुद्धलाई थाहा छ, त्यसकारण त्यसको बारे उनीहरूलाई भन्नु चाहिँ आवश्यक छैन।
त्यसकारणले यो शीलको बारे भन्ने क्रममा भगवान बुद्धले सुरामेरयको बारे चाहिँ उहाँलाई चाहिँ भन्नु भएन। यसरी शीलमध्ये 7वटा शीलको बारे भगवान बुद्धले के भन्नुहुन्छ, जे चिज आफूलाई मन पर्दैन त्यो चिज अरूलाई पनि मन पर्दैन। यसरी तिमीहरू मेरो आर्य श्रावकहरू जहिले पनि यसरी नै सोच्नुहुन्छ रे। यसलाई के भन्छ? अत्तुपनायक धर्म। र कायिक समाचार र वची समाचारबाट युक्त छन् मेरो आर्य श्रावकहरू र त्रिकोटिक पारिशुद्धि छन्। अब त्रिकोटिक पारिशुद्धि भनेपछि यो त्रिकोटिक पारिशुद्धि भनेको एउटा विकास हुने, उन्नति हुने समाजको, उन्नति हुने देशको र उन्नति हुने व्यक्तिको लक्षण हो यो। भगवान बुद्धले यो चिज त्यत्तिकै देशना गर्नुभएको होइन। व्यक्तिगत रूपमा म आफू उन्नति हुन चाहन्छु भने र समग्र रूपमा आफ्नो समाजलाई उन्नति गराउन र विकास गर्न चाहन्छ भने र समग्र रूपमा सारा देशलाई नै विकास गर्न चाहन्छ भने यो त्रिकोटिक पारिशुद्धि अति नै महत्त्वपूर्ण छ। यो शीलको सिलसिलामा भगवान बुद्धले जुन त्रिकोटिक पारिशुद्धिको बारे भन्नुभयो, यसलाई हामी समग्र रूपमा ल्याउँ। छोटकरीमा भन्नुपर्दा चाहिँ भगवान बुद्धले के शिक्षा दिनुभएको यहाँ? कहिले पनि गलत नगर्नु, गल्ती काम नगर्नु र तब आफूले कुनै चिज उपदेश दिनुहुन्छ भने, कसैलाई मार्गनिर्देशन दिनुहुन्छ भने सही मार्गनिर्देशन गर्नु, गलत कामबाट अलग राख्नु, कुनै पनि व्यक्तिलाई गलत कामबाट अलग राख्ने प्रयास गर्नु र कोही व्यक्ति गलत कामबाट अलग भएर बसेको छ भने उसको प्रशंसा गर्नु पनि सिक्नु। हाम्रो समाजमा के भइरहेछ? यो त्रिकोटिक पारिशुद्धि सिद्धान्त छ जुन विकसित हुने र विकास हुने, उन्नति हुने व्यक्तिको स्वभावमा सर्वप्रथम कारणको रूपमा उहाँले देशना गर्नुभएको आफूले कहिले पनि गलत काम नगर्नु। के भइरहेछ? साधारण मान्छेदेखि लिएर ठुल्ठुला नेताहरूसम्म पनि आजको समाजको परिस्थितिमा के भइरहेछ? आफूले पनि गल्ती गरिरहेछ, गलत कामतिरै लागिरहेछौँ हामी। र दोस्रो सिद्धान्त के हो? कोही व्यक्ति गल्ती काम गरिरहेको छ भने उसलाई चाहिँ त्यसबाट चाहिँ त्यो कामबाट मुक्त गराउनु पर्छ। तर अहिले के भइरहेछ? ठिक यसको विपरीत, जो व्यक्ति गल्ती गर्छ उसको नै वर्णन हुन्छ, जो व्यक्ति गल्ती गर्छ उसलाई नै प्रोत्साहन दिन्छ। हरेक क्षेत्रमा आफूले पनि गल्ती गर्छ र अरूलाई पनि गल्ती गर्ने मार्ग देखाइदिन्छ। तपाईहरू विभिन्न संस्थामा हेर्नुहोस्, तपाईहरू त यो समाजसँग घुलमिल भएर जीवन बिताइरहेका व्यक्तिहरू हुन्। तपाईहरू आफ्नो व्यापारको सिलसिलामा राज्य स्तरमा विभिन्न सम्बन्ध राखेर काम गर्नुपर्ने व्यक्तिहरू हुन्। यसरी काम गर्ने क्रममा चाहिँ के भइरहेछ यो हाम्रो समाजमा? सानो मान्छेदेखि लिएर ठुल्ठुलो मान्छेहरूसम्म पनि हेर्दाखेरि आफूले पनि गल्ती काम गर्छ र अरूलाई पनि गलत बाटो नै देखाइदिन्छ। तिमीले यस्तो गर्यो भने मिल्छ सबै, यस्तो झन्झट खेप्नु पर्दैन, यस्तो यस्तो गर्नु मिल्छ सबै काम भन्छ कि भन्दैन? भइरहेको त्यही हो। अझ चाहिँ अर्को चाहिँ लास्ट उपदेश, त्रिकोटिक पारिशुद्धि अन्तर्गत अन्तिम उपदेश चाहिँ के हो? भगवान बुद्धले भन्नुहुन्छ, जो व्यक्ति गलत कामबाट अलग भएर बसेको हुन्छ त्यसको चाहिँ प्रशंसा गर्नु। तर हाम्रो समाजमा के भइरहेछ? जो व्यक्ति राम्रो काम गर्छ उसलाई नै दबाउँछ। जो व्यक्ति राम्रो काम गरेर कुनै संस्थामा आबद्ध भएर राम्रो काम गर्ने कोसिस गर्छ त्यसलाई नै खुट्टा तानेर त्यो पदबाट चाहिँ निकालिदिन्छ। कसरी हाम्रो यो समाज विकास हुन्छ? कसरी हाम्रो यो देश विकास हुन्छ? भगवान बुद्धले खास निर्वाणको कुरा मात्र उहाँले गर्नुभएको होइन। कहिलेकाहीँ भगवान बुद्धलाई यस्तो पनि आरोप प्रत्यारोप गर्नेहरू छन् कि बुद्धले खालि चाहिँ त्यो निर्वाणको मात्र कुरा गर्नुहुन्छ, बुद्धले खालि त्यो अनित्यको मात्र कुरा गर्नुहुन्छ, बुद्धले त्यो खालि दुःखको अनात्मको मात्र कुरा गर्नुहुन्छ, बुद्धले खालि त्यो परलोकको प्रलोभन मात्र देखाउनुहुन्छ। होइन, भगवान बुद्धले वास्तव निर्वाणको कुरा त छँदैछ, निर्वाणको कुरालाई बुझ्ने त छँदैछ, निर्वाणको प्राप्तिको लागि गर्नुपर्ने अभ्यास त छँदैछ। तर यो वेलुद्वार सूत्रमा भगवान बुद्धले देशना गर्नुभएको के हो त? वेलुद्वार ब्राह्मण गाउँका गृहपतिहरूले भगवान बुद्धलाई के भनेको? हामी सुख भोग गरिरहेका छौँ, हामीलाई सुखको कुनै कमी छैन, गाडी बङ्गला छ, हामी हेरा मोती जडान गरेको घर गहना लगाउँछौँ, काशीको रेशमको कपडाको लुगा लगाउँछौँ, हामी केही कमी छैन, तर हामी सुख चाहन्छौँ। यो जन्मबाट मृत्यु भएर पनि हामी सुगतिमा जन्म लिन चाहन्छौँ। यो तरिकाले, यो शैलीले जीवन बिताउने क्रममा हामी सुगतिमा पुग्छ कि पुग्दैन? 2600 वर्ष अगाडि ब्राह्मण गाउँका गृहपतिहरूको मनमा रहेको कुरा, तर अहिले परलोकको कुरा गर्न चाहँदैन कोही पनि। यो लोकपछि हाम्रो परलोक के हुन्छ सोच्दैन मान्छेहरूले। यो लोकमा खायो, मोज मस्ती गर्यो, जीवन बितायो, मरेपछि जे पर्ला पर्ला, त्यो मतलब छैन। तर भगवान बुद्धको श्रावक नभएका, बुद्धको अनुयायी नभएका ब्राह्मण गाउँका गृहपतिहरू पनि चाहन्छन् कि जे जति सुख भोग गरे तापनि उनीहरू सुगतिमा जान चाहन्छ। तपाईहरू सुगतिमा जान चाहनुहुन्छ कि हुन्न? यदि तपाईहरू घर जग्गा जमिन छ, परिवार छ, सुखको केही कमी छैन, बाँचुन्जेल मोज मस्ती गरेर बाँचौँ, मरेपछि जे पर्ला पर्ला, यदि तपाईहरू त्यसरी सोच्नुहुन्छ भने त्यो तपाईहरूको ठुलो गल्ती। त्यसकारणले भगवान बुद्धले के भन्नुहुन्छ, व्यक्तिगत रूपमा आफू विकास हुन चाहन्छ भने आध्यात्मिक रूपमा र बाहिरी रूपमा, आध्यात्मिक रूपमा र भौतिक रूपमा म विकसित हुन चाहन्छु भने, म विकास हुन चाहन्छु भने, म उन्नतितिर जान चाहन्छु भने सबभन्दा पहिला तपाईले गलत काम नगर्नुहोस्। र तपाई उन्नति हुन चाहन्छ भने दोस्रो, कसैले गलत काम गरिरहेको छ भने उसलाई छुट्याउने काम गर्नुहोस् तपाईले। र तेस्रो, यदि कसैले गलत कामबाट अलग भएर राम्रो काम गरिरहेको छ भने उसको प्रशंसा गर्नु। हाम्रो समाजमा, हाम्रो व्यक्तिहरूबीच यो स्वभाव हामीले देखिरहेको छ कि छैन? आफ्नो बारे मूल्याङ्कन गर्नुहोस्, आफ्नो साथीको बारे मूल्याङ्कन गर्नुहोस्, आफ्नो परिवारका सदस्यहरूको बारे मूल्याङ्कन गर्नुहोस्, आफ्नो टोलवासीहरूको बारे मूल्याङ्कन गर्नुहोस्, कस्तो छ मेरो वरिपरिका मान्छेहरू। यदि यो तीनवटा स्वभावले युक्त छैन भने त्यो व्यक्ति कहिले पनि उन्नति हुँदैन।
यो त्रिकोटिक पारिशुद्धिले युक्त भएनौँ भने हाम्रो समाजलाई विकास गर्न सक्दैन। हामी परिहानीतिर नै उन्मुख हुन्छौँ, हामी परिहानीतिर नै जान्छौँ। अझ आज विश्वमा हामीलाई सिकाउने पाठ नै के हो? हामीलाई चाहिँ सिकाउने पाठ नै के हो? अघि नै मैले भने जस्तै 21औं शताब्दीमा आउँदाखेरि वैज्ञानिक तवरले विश्व विकास भइसक्यो। हामी भन्छौँ मान्छेहरू चन्द्रमामा पुग्यो, मान्छेहरू मङ्गल ग्रहमा पुग्यो, भोलि पर्सि गएर त्यहाँ जग्गाको आजदेखि नै त्यहाँ जग्गाको किनबेच पनि भइसक्यो, सुरुवात भयो। हामी भन्छौँ त्यस्तो तरिकाले विश्व विकासको बारे कुरा गर्छौँ। मान्छेहरूको आध्यात्म कहाँ पुग्यो त? मान्छेहरूको अध्यात्म के भएछ त? यसलाई हामी विकास भनेर भन्न सक्छौँ कि सक्दैन? विकास भन्नुको वास्तविक अर्थ आफू आध्यात्मिक रूपमा पनि विकास हुनुपर्छ र बाहिरी रूपमा पनि विकास हुनुपर्छ। बुद्ध धर्मको सिद्धान्त अनुसार वास्तविक विकास भनेकै यही हो। त्यसकारण हामी यो विश्वको बारे कुरा नगरौँ, म आफ्नो बारे सोच्छौँ, मेरो बारे सोचौँ। तपाईँहरूले पनि आफ्नो बारे सोच्नुहोस्, म यो त्रिकोटिक पारिशुद्धिले युक्त छ कि छैन? अब यसरी भन्दा भन्दै भगवान बुद्धले के भन्नुहुन्छ? मेरो आर्य श्रावकहरू, उहाँले चाहिँ तिमीहरूले यस्तो गर, तिमीहरू त्रिकोटिक पारिशुद्धिले युक्त हुनुपर्छ, उहाँले त्यसरी सम्बोधन गर्नु भएन। मेरो आर्य श्रावकहरू। अब मेरो आर्य श्रावकहरू भनेपछि त्यो आर्य श्रावक भित्र म पनि पढ्न जान्छ। त्यो आर्य श्रावकभित्र धर्म उपदेश सुनिराख्नुभएका तपाईँहरू पनि पढ्न जान्छ। तर यो आचरणले तपाईँहरू युक्त छ कि छैन? फेरि छैन भने चाहिँ तपाईँहरू यो आर्य श्रावकभित्र चाहिँ पर्दैन। यो आर्य श्रावकभित्र पर्छ भने चाहिँ यो त्रिकोटिक पारिशुद्धि हुनुपर्छ तपाईँहरूमा। यसरी भन्दा भन्दै जाने क्रममा अझ भगवान बुद्धले के भन्नुहुन्छ? यी यावत कुराहरूले युक्त भइसकेपछि मेरो आर्य श्रावकहरूभित्र बुद्धप्रति अचल श्रद्धा उत्पन्न हुन्छ रे। यो अत्तोपनायक धर्म, यो काय समाचार, यो वची समाचार, यो त्रिकोटिक पारिशुद्धि, यी यावत आचरणहरूले गर्दाखेरि मेरो आर्य श्रावकहरूको मनभित्र बुद्धप्रति अचल श्रद्धा उत्पन्न हुन्छ रे। हामीभित्र, हामीमा त्यस्तो किसिमको अचल श्रद्धा छ कि छैन त्यो पनि सोच्नुहोस्। हामी विभिन्न कारणवश भगवान कहाँ पुग्छौँ, भगवान कहाँ पुगेर भगवानलाई विभिन्न प्रकारका भाकल पनि गर्छौँ हामी। भोलि गएर आफ्नो इच्छा पूर्ति भएन भने ती भगवानलाई पनि हामी गाली गर्छौँ। के हो यो हाम्रो श्रद्धा? यसलाई हामी अचल श्रद्धा भन्छौँ त? म यति जिन्दगीभरि म यति वर्ष भइसकेँ, म 30 40 50 वर्ष भइसकेँ बिहारमा गएको, बिहारमा गएर मैले यति उपदेश सुनिसकेँ, खोइ त घर एउटा बनाउन सके होइन, जग्गा एउटा किन्न सके होइन, तर आफ्नो अध्यात्मको बारे सोच्दैन। आफ्नो अध्यात्म, आफ्नो चर्या धर्म, आफ्नो बानी व्यवहार के छ त त्यसको बारे सोच्दैन। आफू उन्नति हुन नसक्दाखेरि चाहिँ दोष चाहिँ कसलाई दिन्छ? भगवानलाई दिन्छ। बिहारको भन्तेलाई पनि दोष दिन्छ, बिहारलाई पनि दोष दिन्छ। तपाईँले एकचोटि सोच्नुहोस्, तपाईँ कति वर्ष हुनुभयो बिहारमा आएको? महिनाको कतिवटा उपदेश सुन्नुहुन्छ तपाईँ?
वर्षको कतिवटा उपदेश सुन्नुहुन्छ? ठिकै छ, मानौ महिनाको एउटा उपदेश सुन्नुहुन्छ भने वर्षको कति? 12वटा उपदेश। मानौ महिनाको 2वटा उपदेश सुन्नुहुन्छ, वर्षको कतिवटा? 24वटा। त्यो उपदेश 24वटा सुनेर तपाईको अध्यात्म कतिको सुधार भयो सोच्नु भएको छ? त्यो उपदेश सुनेर बुढा बुढी भइसक्यो, तर आफ्नो अध्यात्म चाहिँ जहाँको त्यहीँ, त्यसको बारे चाहिँ सोच्दैन। आफ्नो केही इच्छा पुरा भएन भने आफूले पुकारिरहेको भगवानलाई समेत दोष दिन्छ। दोष चाहिँ कहाँ गयो? भगवानलाई। आफ्नो अध्यात्मलाई दोष दिँदैन रहेछ। के हो यो? हाम्रो कमी कमजोरी। त्यसकारण यो वेलुद्वार सूत्रमा भगवान बुद्धले के देखाउनु भयो त? मेरो प्रति त्यस्तो देखावटी श्रद्धा नगर तिमीहरू। यो कुरा यहाँ भगवान बुद्धले बताउनुहुन्छ। यदि त्रिकोटिक पारिशुद्धिले कोही व्यक्ति युक्त छ भने, अत्तोपनायक धर्मले कोही व्यक्ति युक्त छ भने, कोही व्यक्ति काय समाचारले युक्त छ भने, कोही व्यक्ति वची समाचारले युक्त छ भने, त्यो व्यक्तिमा आफ से आफ बुद्धप्रति अचल श्रद्धा उत्पन्न हुन्छ रे। खालि यो मूर्तिलाई हेरेर श्रद्धा नगर्नु तपाईहरू। खालि भगवान बुद्धको चित्रलाई हेरेर भगवान बुद्धप्रति श्रद्धा नराख्नु। खालि भगवान बुद्धको जीवनीलाई कण्ठस्थ गरेर भगवान बुद्धलाई चाहिँ श्रद्धा नराख्नु, आस्था नराख्नु। त्यो बेकारको श्रद्धा हो, त्यो काम नलाग्ने श्रद्धा हो। यो वेलुद्वार सूत्रमा भगवान बुद्धले के देखाउनुहुन्छ त? सही तरिकाले मेरो आर्य श्रावकहरू सही तरिकाले आफ्नो जीवन यापन गर्ने क्रममा बुद्धप्रति अचल श्रद्धा उत्पन्न हुन्छ रे। तपाईहरूले पनि यस्तो किसिमको श्रद्धा राख्नुहोस् भगवान बुद्धप्रति। यसरी आफ्नो अध्यात्म सुधार्ने क्रममा मेरो आर्य श्रावकहरूले धर्मप्रति आस्था राख्नुहुन्छ रे। यस्तो अध्यात्मलाई सुधार्ने क्रममा मेरो आर्य श्रावकहरूले सङ्घप्रति आस्था राख्नुहुन्छ रे। त्यसरी नै यस्तो किसिमको आफ्नो अध्यात्मलाई सुधार्ने क्रममा मेरो आर्य श्रावकहरू उच्चतम शील सम्पन्नले युक्त हुन्छ रे। यो भन्नुको अर्थ के हो? यो चारवटा कुराहरू मैले अर्को एउटा नयाँ कुरा भन्छु म तपाईहरूलाई। बुद्धप्रति अचल श्रद्धा, धर्मप्रति अचल श्रद्धा, सङ्घप्रति अचल श्रद्धा र अति नै परिशुद्ध शील सम्पत्ति, यो चारवटा कुराको बारे भन्नुहुन्छ। मेरो श्रावकहरू यो चारवटा अङ्गले युक्त छ रे। म एउटा प्रश्न सोध्छु, हामी सोतापन्न व्यक्ति भनेर कसलाई भन्छौँ? यो प्रश्न सोध्ने बित्तिकै तपाईहरूको दिमागमा आउँछ होला धर्मको बारे केही बुझेकोहरूले दश संयोजन मध्ये तीनवटा कारण छुट्यायो भने चाहिँ त्यो व्यक्ति सोतापन्न हो। हामीले पढेको पनि त्यही हो, त्रिपिटकमा अधिकांश कुराहरूमा उल्लेख भएको कुरा पनि त्यही हो। तर यहाँनिर भगवान बुद्धले सोतापत्ति व्यक्तिको चारवटा अङ्ग देखाउनु भएको छ। के हो यही चारवटा? बुद्धप्रति अचल श्रद्धा राख्नु, त्यो भनेको मूर्तिलाई देखेर राख्ने श्रद्धा होइन, त्यो बेकारको श्रद्धा मैले भनिसकेँ। र धर्मप्रति त्यो चाहिँ इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो, त्यो चाहिँ सुगाले कण्ठस्थ गरेर भने जस्तो त्यस्तो खालको त्यो वाचन गर्ने त्यस्तो खालको होइन, धर्मलाई देख्ने। र चीवर लगाएको कोही व्यक्ति देख्ने बित्तिकै दण्डवत नमस्कार गर्ने त्यस्तो खालको श्रद्धा होइन। र शील सम्पत्ति भनेको बकतपस भन्छ नि, एउटा पाली साहित्यमा आउँछ एउटा बकतपस भनेर। बक भनेको हामी त्यसलाई के भन्छौँ नेवारीमा चाहिँ बो भन्छौँ, बो सेतो छ नि, त्यो चाहिँ खोलामा चाहिँ एउटा खुट्टाले टेकेर चाहिँ उभिरहेको हुन्छ रे, ध्यान बसिरहेको, तपस बसिरहेको जस्तो, तपस्या बसिरहेको जस्तो। किन त्यसरी बसिरहेको त? चल्दै नचलिकन एउटा खुट्टाले मात्र टेकेर किन? माछा आफ्नो नजिक आयो भने ट्याप्प टिपिहाल्छ। त्यसको लागि देखावटी तपस्यालाई, देखावटी ध्यान भावनालाई के भन्छ त? बक तपस। शील आचरण भनेको यस्तो होइन। यो चारवटा अङ्गले जो व्यक्ति सम्पूर्ण हुन्छ त्यो व्यक्ति सोतापन्नसम्म पनि पुग्छ रे। यो चारवटा अङ्ग के हो? सोतापन्न व्यक्तिको अङ्ग हो। भगवान बुद्धले यसरी भन्दै जाने क्रममा ब्राह्मण कुलका ब्राह्मण गृहपतिहरूले के भन्यो त? ओहो भगवान शास्ता, तपाईहरूले अति नै आश्चर्यको कुरा हामीलाई बताउनु भयो, छोपिरहेको हाम्रो ज्ञानलाई चाहिँ खोलेर देखाउनु भयो तपाईँले। अन्ध्यारोमा बसिरहेका हामीलाई चाहिँ ज्ञानको दियो बालेर बाटो देखाइदिनु भयो तपाईँले। अज्ञानी हामी जस्तो आँखा नदेख्ने दृष्टिविहीनलाई चाहिँ हाम्रो धर्मको चक्षु खोलिदिनु भयो तपाईँले। आजदेखि हामीलाई तपाईँको शिष्यको रूपमा ग्रहण गर्नुहोस्। भगवान बुद्धले भन्नु भएन, आऊ तिमीहरू मेरो शरणमा, म कहाँ आऊ, तिमीहरूलाई चाहिँ म स्वर्गमा पठाइदिन्छु, तिमीहरूलाई चाहिँ म पापबाट मुक्त गराइदिन्छु। भगवान बुद्ध यस्तो व्यक्ति होइन कि पापको प्रलोभन देखाएर आफ्नो शरणमा लिने। भगवान बुद्धको म अन्य धर्मको बारेमा भन्न चाहन्न, म यो भगवान बुद्धले देखाउनु भएको बाटो, भगवान बुद्धको तरिका, भगवान बुद्धको शैली मात्र म भनिरहेको छु। कहिले पनि स्वर्गको प्रलोभन देखाएर तिमीहरू म कहाँ आऊ, मेरो शरणमा आऊ भन्नुभएको छैन। मेरो आर्य श्रावकहरूको आचरण यस्तो छ। खास भगवान बुद्धले भन्नुभएको त्यही हो। अन्तमा वेलुद्वार ब्राह्मण गाउँका ब्राह्मणहरू भगवान बुद्धलाई कहिले पनि देख्नु भएको छैन उनीहरूले। हेर्नुहोस्, जिन्दगीमा कहिले पनि भगवान बुद्धलाई प्रत्यक्ष रूपमा देख्नु भएको छैन उहाँहरूले। तर भगवान बुद्ध यस्तो चर्चित व्यक्ति हो, त्यो कारणले बुद्ध भन्ने नाम मात्र सुनेको, प्रथम भेटघाट त्यही बेला दिनुभएको उपदेश, त्यो पनि भगवान बुद्धले मेरो आर्य श्रावकहरू यस्तो छ भन्ने क्रममा अन्तमा उनीहरू स्वयं आफैले के भन्यो त, भगवान शास्ता हामीलाई तपाईँको शरणमा लिनुहोस्। हामीमा त्यो क्षमता छ कि छैन? पूर्वग्राही भएर दृष्टि ग्रहण गर्दै जसले जे भने पनि मेरो लागि यही ठिक छ, त्यो ठाउँमा नबस्नुहोस्। दृष्टि ग्रहण गर्नु भनेको धेरै भयानक छ। अब धेरै समय छैन, समय पनि सकिसकेको छ। मैले यहाँ अर्को एउटा के कुरा भन्छु त भन्दाखेरि अन्तमा कहिले पनि आफ्नो चिज नै ठिक छ भनेर त्यसैमा दृष्टि ग्रहण गरेर नबस्नुहोस्। चाहे बुद्ध धर्मको कुरा होस्, चाहे हिन्दू धर्मको कुरा होस्, चाहे मुसलमान, चाहे क्रिस्चियन धर्मको कुरा होस्, राम्रो चिजलाई राम्रो रूपमा लिनुहोस्। मेरो आफ्नै ठिक छ, अरूको बारेमा मलाई मतलब छैन, अरूले जे जति भने पनि मलाई मतलब छैन। पूर्वग्राही भएर त्यसले दृष्टि ग्रहण गर्दै नबस्नुहोस्, तपाईँहरूको बाटो चाहिँ गलत हुन सक्छ। भगवान बुद्धले यो धर्मबाट देखाउनु भएको यही हो। त्यसकारणले आज बोधि च्यानल मार्फत जुन यो रेकर्डिङ भइरहेको छ, हाम्रो सुमङ्गल विहारका उपासक उपासिकाहरू धर्म देशनाको लागि दाता भएर यस गुँला महिनामा बोधि च्यानल मार्फत हरेक दिन धर्मदेशना प्रसारण भइरहेको छ। त्यसकारण सम्पूर्ण सुमङ्गल विहारका उपासक उपासिकाहरू दाता हुनेहरूलाई पनि धेरै मैत्री कामना गर्दछु। साथै यस धर्मदेशनालाई रेकर्डिङ गर्दै बोधि च्यानल मार्फत धर्म प्रचार प्रसार गर्दै गरेको यो सत्कार्यलाई सधैँ सधैँ नै उहाँलाई शुभाशंसन व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण बोधि च्यानलका परिवारहरूलाई पनि सधैँ सधैँ नै मङ्गल मैत्री कामना पनि गर्न चाहन्छु। यस प्रकारका धार्मिक क्रियाकलापहरू हामी सबैजना हातेमालो गर्दै एक आपसमा सहयोग गर्दै हामी अगाडि बढ्न सकोस्, धर्मको बाटोमा लाग्न सकोस् र धर्मको बाटो देखाइदिन सकोस्। यसरी नै चाँडैभन्दा चाँडै हामी यो सांसारिक दुःखबाट मुक्त भएर निर्वाण ज्ञान साक्षात्कार गर्न सकोस् भन्ने कामनासहित आजको धर्मदेशना यहीँ टुङ्ग्याउँछु। सबैलाई मङ्गल होस्।